यति बेला हामी माझमा हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ सर?
आरामै छ।
ठिक छ है। यति बेला अमेरिकाको भर्जिनियामा जुन घटना घटेको थियो त्यो घटनाले अझै पनि सशङ्कित बनाइरहेको अवस्था छ होइन। अहिले यति बेला चाहिँ सामाजिक सञ्जालमा के आशंका गरेको छ भन्दाखेरि प्रहरीले पनि ट्रेस गरेको अवस्था छ, जुन ममताको शव चाहिँ कङ्काल चाहिँ समुद्रमा छ कि भनेर धेरैजनाले आकलन गर्नुभएको छ। यो आशंका हो है, फेरि हो नै भनेर भन्न सकेका छैन, प्रहरीले ट्रेस पनि गरिरहेछ। खासमा हजुर पनि एउटा प्रहरी नै हुनुहुन्छ, पूर्व डिएसपी हुनुहुन्छ होइन, यो कङ्कालै समुद्रमा भेटिन सक्छ?
मूलत यो विषयमा हामीले तपाईँ हाम्रो चाहिँ नि पटकौँ पटक संवाद भएको अवस्था पनि हो। अमेरिका जस्तो देशमा एउटा चेलीको चाहिँ विवश हत्याको चाहिँ श्रृङ्खलाको आशंकाको बाटोमा अमेरिकी प्रहरीले चाहिँ भनौँ न सम्बन्धित चाहिँ नि नरेश भट्टलाई पक्राउ समेत गरेर चाहिँ लास चाहिँ के भन्दाखेरि बेपत्ता पारेको भन्ने चाहिँ अभियोगमा अब चाहिँ नि तपाईँको चाहिँ अदालत समेतमा बहस पैरवी भएर अनुसन्धान चलेको अवस्था पक्कै पनि थियो।
हजुर हजुर
अब त्यो सन्दर्भमा त्यहाँ चाहिँ के भन्दा घटनास्थलको प्रकृति, साथी सङ्गतिको अवस्था, अब चाहिँ के भन्दाखेरि अब भनौँ न ममता चाहिँ काफ्लेको चाहिँ वैवाहिक जीवनको परिस्थितिलाई पनि त्यसमा हामीले गाँसेर कुरा गरेका थियौँ। तथापि चाहिँ अब के भन्दा हाम्रो भनाइ पनि त्यही रह्यो, यो चाहिँ के भन्दा पक्कै पनि के त भन्दा कहीँ गाडेको हुनुपर्छ, समुद्रमा फालेको हुनुपर्छ, कहीँ टुक्रा टुक्रा पारेर चाहिँ भनौँ न वाच टपमा हाले हुनुपर्छ, अथवा कुनै पनि चाहिँ फोहोर होइन, फोहोर फाल्ने ठाउँमा प्लास्टिकले चाहिँ राखेर चाहिँ त्यसलाई डम्पिङ जस्तो गरेर फाले हुनु सक्छ भन्ने कुरामा आकलन र आशंका र विवेचना विश्लेषणका कुराहरू हामीले गरेका थियौँ।
हजुर।
तथापि चाहिँ वेल डेमोक्रेटिक कन्ट्री र चाहिँ वेल चाहिँ इक्विपमेन्ट भएको चाहिँ सक्षम पुलिस चाहिँ रहेको चाहिँ अमेरिका जस्तो देशमा अब अहिलेसम्म यसको वास्तविकता के हो भन्ने चाहिँ अब भनौँ सामाजिक चाहिँ सञ्जालमा अथवा चाहिँ सार्वजनिक नहुनुमा यदा कदा चाहिँ यो यति पनि भनौँ अमेरिकी प्रहरीको यो कमजोरी हो या चाहिँ यो घटनाले यस्तो देखाएको भन्नेतर्फ पनि हामीले विश्लेषण गरेको अवस्था थियो।
हजुर।
यसै कि फलोअपको क्रममा चाहिँ के त भन्दा हामीले त्यहाँ अब चक्कु हराएका कुराहरू, अब त्यहाँ रगतका कुराहरू, अब भनौँ तपाईँको चाहिँ अब ल्याब टेस्ट गरेका कुराहरू होइन, अब भनौँ प्रहरी त्यहाँको चाहिँ प्रहरी प्रमुखले स्टेटमेन्ट दिएका कुराहरू र त्यहाँको चाहिँ यावत कुराहरूलाई हामीले चाहिँ सूक्ष्म रूपमा अध्ययन गरेकै अवस्था हो। कसैले जीवित भनेका छन्, कसैले अब मृतक भनेका छन्। अझै पनि के छ भन्दा वास्तविकता के हो भन्ने कुरा चाहिँ अझै पनि चाहिँ सार्वजनिक हुन नसकेको अवस्थामा अब अहिले एउटा नयाँ अपडेटको कुरा के आएको छ भन्दा समुद्रमा एउटा टाउको कङ्काल चाहिँ भेटियो देखियो भन्ने कुराहरू आएको हुनाले अब यसलाई अब त भनौँ डिएनए टेस्टका कुराहरू होलान् होइन, प्राविधिक कुराहरूबाट जस्टिफिकेसन हुनसक्छ त ममताको हो वा अन्यको हो होइन। समुद्रमा त विभिन्न खालको होइन, एउटा मात्रै हुन सक्ने अवस्था हुँदैन।
भेट्न सक्छन्।
अब फेरि यत्रो दिनसम्म अब त्यहाँ पनि त्यो पनि के भन्दा उसको नरेश भट्टको त के भन्दा उसको ट्र्याकै तपाईँको चाहिँ उसको लोकेसनको ट्र्याक गर्दा कहाँ गएको थियो, के थियो, त्यो खालको चाहिँ प्रविधिलाई प्रयोग गरेर त्यो हिँडडुल गरेको, त्यता निगरानी गरेको कुराहरू पनि त्यहाँ आएको हुनाले अमेरिकी प्रहरीले चाहिँ के भन्दा त्यो ट्र्याक अनुसारको चाहिँ लोकेसन अनुसार ट्र्याक गरेर चाहिँ त्यो कङ्कालको आशंकाको रूपमा लिएको छ। उसले अब अनुसन्धान ल्याबमा पठाउँदाखेरि अब के कस्तो कुराहरू आउँछ त अब जस्टिफिकेसन कुराहरू।
हजुर हजुर
तथापि अहिले हामीले अब त्यो केही न केही क्लु होइन, प्रमाण चाहिँ भनौँ अथवा हात खुट्टा नङ अथवा टाउको होइन, विभिन्न खालको चाहिँ शारीरिक अङ्गका केही कुराहरू प्रत्यक्ष चाहिँ प्रमाणको रूपमा नआउँदासम्म त हामी पनि के त अन्डोलमै छौँ नि।
एकदमै
अब के भन्ने के नभन्ने, अब मृत्यु भएको अवस्था त्यहाँ त के थियो भन्दाखेरि उनको अब त्यो हामीले त घटनाको विवेचना गर्दाखेरि त अब नरेश भट्ट चाहिँ बिहा गरेपछि चाहिँ अमेरिका गयो, अमेरिकापछि 2 महिनापछि मतलब आएको अवस्था। अब उनले चाहिँ के भन्दा घरमा आएर पनि चाहिँ के भन्दा आफ्नो म त अरू परस्त्रीसँग चाहिँ के भन्दा बसावट गरेको अवस्था पनि हो। तिम्रो चाहिँ अब शरीर अलिकति मोटो पनि भयो, अब यो खालको अलिकति आफ्नो श्रीमतीलाई पीडा बोधक चाहिँ शब्दावलीहरू चाहिँ प्रत्यक्ष चाहिँ त्यस्तो कुकर्म गरेका कुराहरू पनि गरेर एक आपसमा वितृष्णा अथवा बेमेल होइन, मनमुटावका कुराहरू त आएकै थिए।
नै आफ्नो श्रीमतीलाई पनि त्यस्तो भन्न सकिन्छ र भने के अरूसँग चाहिँ यौन सम्बन्ध राखिसकेपछि साँझ पख फर्किने बेलामा चाहिँ जुन श्रीमतीसँग चाहिँ जुन रातको बेलामा चाहिँ बस्ने बेला सुत्ने बेलामा चाहिँ पर महिलासँग चाहिँ मैले यसरी सम्पर्क गरेर आएको छु, तिमी मोटे भयौ, त्यही भएर म तिमीसँग बस्न सक्दिनँ, तिमीसँग म सम्पर्क गर्न सक्दिनँ भन्न मिल्छ र भने क्या आफ्नै श्रीमतीलाई।
होइन, यस्तो अब मान्छेले मान्छेले आफ्नो चेतना, विवेक, आचरण होइन, नैतिकता सब कुछ गुमाइसके, शैतानी चाहिँ हरकत, शैतानी चाहिँ भाइरस प्रवेश गरिसकेपछि के भन्ने, मानवको रूपमा जीवित देखे तापनि अब त्यो त पशु र चाहिँ के भन्दा एउटा चाहिँ भनौँ न यो पशुवत चाहिँ रूपमा उपस्थिति प्रस्तुति भएको कुराहरू अब चाहिँ अब श्रीमती बनाएर अब चाहिँ वैवाहिक जीवनमा किन आउनु पर्थ्यो यदि इच्छा थिएन भने?
कस्तो खालको नरेशको प्रवृत्ति हेर्नुहोस् त।
र त्यस्ता कुराहरू चाहिँ दिएर आफ्नो श्रीमतीलाई पीडा दिनुको पछाडिको चाहिँ के उद्देश्य थियो भन्दा छोड छोड तँसँग म बस्न सक्दिनँ, मलाई छोड भन्ने आशै न उसको।
हो
त्यो कुरा त प्रश्न देखिएको कुराहरू
होइन, ममताले पनि कति माया गरिदिरहेछन् हेर्नुहोस् त। श्रीमानले त्यति धेरै कुराकानी गर्ने, अरू पर महिलासँग चाहिँ केटीहरूसँग कुराकानी गर्दा पनि होइन उहाँले सहेरै बस्नुपर्ने अवस्था, त्यो कुरा चाहिँ उहाँले घर परिवारलाई नभन्ने होइन, त्यो खास त्यो कारण चाहिँ माया पनि रहेछ कि उहाँप्रति चाहिँ ममताप्रति माया उनले गर्न सकेनन् नरेशले होइन, तर ममताले चाहिँ नरेशलाई एकदम माया गरे कि।
होइन। ममताको चाहिँ नि यसलाई के भयो भन्दा वैवाहिक जीवनमा पनि गाँसिए तापनि बाँधिए तापनि के भन्दा वान साइडेड लभ भयो कि हेर्नुहोस् होइन।
हजुर
अब ममताले चाहिँ के भन्दा आफ्नो चाहिँ भनौँ जीवन, भाग्य, भविष्य होइन, पतिदेव भनौँ, साथी भनौँ सङ्गति, लाइफ फ्रेन्डको रूपमा उनले सम्मान गरिन्। त्यति सहँदा सधैँ पनि त्यस्ता पीडाहरूलाई पनि उनले चाहिँ आफ्नै चाहिँ भनौँ मुटुकमा मन मस्तिष्कमा सजाएर चाहिँ अझसम्म सम्मान गरेको अवस्था हो।
हजुर
अब त्यसमा त्यति हुँदाहुँदै पनि अमेरिकामा गएर चाहिँ बेला बेला पिट्ने पिट्ने अब घर छोडेर हिँड्ने, यो त यावत कुराहरू चाहिँ पटक पटक भएका कुराहरू थिए।
हजुर
तथापि यसमा के छ भन्दा मान्छेले ज्यानै लिनुको सट्टा अब ठिक छ, मन मिलेन, बाटो मिलेन, भावना मिलेन, एकपल्ट प्रेम हुन सकेन भने त अब चाहिँ वान साइडेड लभ भन्दा पनि आफ्नो बाटो लागेर सुरक्षित र जीवन लाई अगाडि बढ्नुपर्ने थियो, त्यस्तो हुन सकेन।
हो हो
यो चाहिँ अब देश दुनियाँको लागि दुर्भाग्य हो। आज यस्तै हेर्नु त भारतको बेङ्गलोरमा चाहिँ तपाईँको फ्रिजमा चाहिँ त्यो भनौँ मासु काटेर चाहिँ राखेको त्यो एउटा युवतीका कुराहरू आए। अब कलकत्ताबाट नर्सलाई चाहिँ विवश चाहिँ बलात्कारपछि हत्याका कुराहरू पनि आए।
आयो।
त्यही मुना पाण्डेलाई चाहिँ अब आफ्नै मान्छे प्रयोग गरेर गोली हानेर मारेका कुराहरू पनि आए। अब यो तपाईँको अब यस्तै अब अहिले झापामा चाहिँ अब त्यो एउटा मान्छेलाई चाहिँ तपाईँको चाहिँ अब जमिन मुनि गाडेर चाहिँ अब प्रहरीले चाहिँ अब त्यो स्क्याभेटर लाएर खोजेको अवस्था पनि छ।
हजुर
यावत चाहिँ के भन्दा यो चाहिँ यो हत्या, हिंसा, यो विभत्स प्रकृति, यो धरती र प्रकृतिको चाहिँ पूजा नभएकै कारण घटनाहरूले चाहिँ प्रायोरिटी पाएको अवस्था छ। यसले गर्दा अब यो चाहिँ अमेरिकाको घटनालाई हाम्रो चाहिँ नेपालकी चेलीको चाहिँ यस्तो विभत्स तरिकाले घटनाको प्रकृति र विश्लेषण र तिनलाई अवश्य पनि मारिएको भन्ने कुराहरूलाई हामीले संवाद गर्दै आएको अवस्था हो। तथापि हामीलाई आशा लाग्छ यो चाहिँ जुन कङ्काल फेला परेको छ त्यसबाट केही न केही के भन्दा जस्टिफिकेसन होला जस्तो हामीलाई लाग्दछ। हेरौँ अब त्यहाँ पनि अब चाहिँ एउटा अमेरिकी प्रहरी पनि अचम्मित परेको अवस्था छ, किन यस्तो घटना यति लामो समयसम्म होइन सार्वजनिक सत्य तथ्यगत कुराहरूलाई बाहिर आउन नसक्नु को पछाडि पनि अब एउटा चाहिँ विश्व समुदायले पनि प्रहरीप्रति चाहिँ आशंका गरेको अवस्था पनि हो। तथापि प्रहरीले अब आफ्नो मेहनत परिश्रम गरेका कुराहरू त हामीले देखिरहेका छौँ। यहाँ बसे पनि नेपालबाटै पनि हामीले चाहिँ भर्जिनियाको चाहिँ प्रहरीको जुन एउटा मेहनत र एउटा परिष्कृत रूपमा चाहिँ स्टेटमेन्ट र चाहिँ काम कारबाही अनुसन्धानका कुराहरूलाई चाहिँ अब निरन्तर लागेको अवस्था छ। लागेको अवस्था भए तापनि वास्तविकता के हो, हकिकत के हो, what is right, what is wrong, what is the proof भन्ने कुराहरूलाई अब अझै पनि के भन्दा निर्कोल हुन नसकेको अवस्था छ। जहाँसम्म नयाँ यो चाहिँ आएको अपडेटबाट चाहिँ त्यो चाहिँ समुद्रमा भेटिएको हामीले पहिले पनि एउटा आशंका त गरेकै हो नि त, यिनीहरू भनिसक्यो हामीले समुद्रमा फाले आउनसक्छ, काटे आउनसक्छ, टुक्रा पारे आउनसक्छ, पोकोमा रहेर डस्टबिन चाहिँ फोहोर फाल्ने ठाउँमा फाले आउनसक्छ, अथवा त्यो सेफ्टी टङ्कीमा हाले आउन सक्छ।
हो, समुद्रमा फालेको हुनसक्छ है।
यो केही न केही कुराहरूमा यो पक्षबाट अनुसन्धान चाहिँ गर्नुपर्छ भन्ने कुराहरू हामीले अमेरिकी प्रहरीले तपाईँ हाम्रै मिडियाद्वारा पनि चाहिँ एउटा इन्भेस्टिगेसनको चाहिँ फर्दर चाहिँ अब डेभलपमेन्टको लागि चाहिँ सजेसन दिएका कुरा त तपाईँ हामीमा छिपेका छैनन्। तथापि अब यो नयाँ आएको जुन एउटा घटनाक्रमले चाहिँ केही न केही चाहिँ यसमा सत्य तथ्य केही समयपछि, धेरै लामो समय पनि लाग्दैन, एक दुई दिनपछि यो अवश्य पनि के भन्दा प्रमाणित हुन्छ र वास्तविकता के हो भन्ने कुरा पनि छर्लङ्गिन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
तर ममताको साथी जुन भूमिकाले भन्नुभएको थियो होइन, सबै कुरा थाहा पाउँदा पाउँदै पनि होइन, सायद ममताको ठाउँमा भूमिका भइदिएको भए होइन अहिलेसम्म चाहिँ म चाहिँ चिन्तै चिन्ताले मरिसक्थेँ होला, ममता त कसरी सहेर बसेकी रहेछन् त भनेर भूमिकाले कुराहरू भन्नुभयो कि। यस्तो पीडामा नरेशले राखेका रहेछन् क्या ममतालाई, हेर्नुहोस् त।
वास्तवमा के हुन्छ भन्दा मान्छेलाई परेको पीडा आफ्नो नजिकको साथीलाई अभिव्यक्त गरेर आफ्नो मनमस्तिष्कमा भएको बोझलाई कम गर्ने एउटा परम्परा पनि हो कि।
हजुर।
त्यसैमा चाहिँ उनको चाहिँ नजिक रहेकी साथीलाई ममताले भन आफ्नो सेयर गरिरहेछन्, तर उनको ठाउँमा अन्य मान्छे भएदेखि त के त भन्दा डिप्रेसनमा पर्ने कुरा हुन्थ्यो, पागल हुने पर्ने कुराहरू त मर्न पनि अब किनभने आफ्नो जीवन त अब एक अर्कासँग गाँसिसक्यो होइन। अब चाहिँ वैवाहिक जीवनपछि त प्रायः चाहिँ नारीको जीवन चाहिँ एक प्रकारको के हुन्छ, एउटा स्थायित्व र समाप्ति भएको अवस्था हुन्छ हेर्नुहोस् होइन।
हो
अब चाहिँ पितृसत्तात्मक परिवारमा अथवा मुस्लिम कन्ट्रीहरूमा अब त्यो खालको चाहिँ वैवाहिक कुराहरूलाई छुट भए तापनि नारी एक अर्कोमा गइसकेपछि के हुन्छ भन्दा उसको अस्तित्व, धर्म होइन, समर्पण, प्यार, प्रेम, इज्जत होइन, मान प्रतिष्ठा, बच्चा बच्ची, भाग्य भविष्य होइन, जीवन रक्षा सबै कुराहरूलाई त उसले समर्पण गरेको हुन्छ होइन।
हो।
त्यस्तो त्यो पूजनीय वन्दनीय रूपमा रहेको नारी, सम्मानित चाहिँ ममतामय नारी भनौँ, ममता काफ्लेलाई त्यस्तो प्रकारको चाहिँ पीडा बोध गराउनु, साथीलाई पोखेर आफ्नो मन हल्का गर्नु कुरामा नभन्दा महान नारीको रूपमा हामीले स्थापित गर्नुपर्छ। किन भन्दा त्यति हुँदाहुँदै पनि त्यो 12 वर्ष
आज भनेकी रहेछन् कि होइन, भूमिकालाई ममताले के भनेकी रहेछन् भन्दाखेरि मान्छे नचिनिकन चाहिँ कहिले पनि बिहे नगर्नु है तिमीले, यस्तो पनि भनेकी रहेछन्। हेर्नुहोस् त, आफूलाई त्यस्तो पीडा पऱ्यो नि त।
त्यही भएन, त्यो मान्छे नचिनिकन बिहा पनि गर्नु भएन, संसार पनि गर्नु भएन। अब तपाईँ देखिहाल्नु नि त। अब चाहिँ हाम्रो त्यो अस्ति भर्खरै त हनी ट्यापमा चाहिँ मनिषा के अरे राउत के अरे मनिषा राउत होइन, मनिषा महत अर्को घटनाक्रम पनि देख्नुभयो।
महत।
उनीहरूले के छ भन्दा मान्छेले आफ्नो जीवन, यो त जीवन बिताउने कुरा हो, क्षणिक आनन्दको कुरा त होइन नि तपाईँको होइन।
हजुर
यसमा जीवनमा दुःख सुख होइन, पीडा यातना अथवा भनौँ सुख साटासाट, दुःख साटासाट, अभाव तनावमा पनि एउटा एक अर्कोमा सहअस्तित्वलाई स्वीकार गरेर जीवनलाई निर्वाह गर्ने, जीवन साथीलाई चुन्ने कुरामा त्यो एकदम बुझेर जानेर उसको आनी बानी व्यवहार बोली चाली होइन, उसको भनौँ आदत होइन, सबै कुराहरूलाई नजदिकबाट निहालेर मात्रै चाहिँ के भन्दा यस्ता वैवाहिक सम्बन्ध राख्नुपर्ने रहेछ भन्ने कुरा तपाईँको साथी भनौँ भूमिले पनि भनेकी छन्। र यो समाजमा युवा युवतीहरूले यी कुराहरूलाई विवाह भनौँ के भन्दा जहाँ जे पाए भनौँ प्याच्चै नखानु, जहाँ पाए थ्याच्चै नबस्नु भन्छ क्या हेर्नुहोस् होइन।
हजुर।
उनीहरू सोचेर बुझेर जानेर जीवनसँग गाँसिएको यो स्थायी रूपमा चाहिँ भनौँ वर्षौँ वर्ष लगभग 100 वर्षसम्म चाहिँ सम्बन्धको जोडी अगाडि बढ्ने एउटा लगन गाँठोलाई दह्रो भरपर्दो विश्वासिलो इमान्दारिता, नैतिकता र समर्पण र सत् प्यार र प्रेरणामा परिणत हुने कुराहरू त एकदम चाहिँ के भन्दा बुझेर जानेर भनौँ सबै कुराहरूको चाहिँ बुझेर मात्र अगाडि बढ्दा त्यो जीवन सुखमय हुन्छ, त्यो दाम्पत्य जीवन के भन्दा फलदायी हुन्छ होइन। यसले चाहिँ के भन्दा यसमा यस्तो चाहिँ बुझेर जानेर अगाडि बढेको प्रेमबाट उत्पत्ति हुने आउने सन्तानहरू पनि के भन्दा अब्बल, सक्षम होइन, विज्ञ र एउटा व्यक्तित्व कलाले भरिपूर्ण भएका सन्तानहरू पनि जन्मन्छन्। त्यसैले यसमा धेरै कुराहरू छुपेको हुँदा यो जीवनसाथी चुन्ने कुरामा, वैवाहिक कुराहरूमा आफ्नो गार्जेनहरूले पनि के भन्दा अमेरिका, अस्ट्रेलिया, जापानमा केटो छ भन्दैमा आफ्ना चेलीहरूलाई यसो नबुझिकन चाहिँ यो दिन विवाह गरिदिनु या चाहिँ चेलीको विपरीत मन इच्छा विपरीत विवाह गरिदिनु, त्यो अब आफैमा घोर अन्याय पनि हुन्छ र उनीप्रति अपराध पनि हुन्छ। यस्ता कुराहरूमा समाज सचेत भएर यो घटनालाई प्रेरणाको रूपमा लिएर अगाडि बढ्ने एउटा दिग्दर्शनको रूपमा यसले चाहिँ एउटा प्रेरणा र चाहिँ भनौँ एउटा चाहिँ शिक्षा दिएको पक्कै पनि हेर्नुहोस्।
भनेपछि जुन भूमिकाले जति कुराहरू गर्नुभयो होइन, उहाँले त सबै कुराहरू चाहिँ इमेल पनि गर्नुभएको रहेछ प्रहरीलाई होइन, प्रमाणहरू धेरै रहेछन् कि। हेर्नुहोस् त, ममतासँग भएका कुराकानी, नरेशसँग भएका कुराकानीहरूले पनि यहाँबाट केही न केही पुष्टि देखाउँछ होला। कति दोषी रहेछन् त नरेश, हेर्नुहोस् त
मूलत हेर्नुहोस् यो के त भन्दा जसले जस्तो सुकै कुरा गरे पनि कसैले मेडिटेसन गर्न गएकी होलिन्, अझै पनि कति जीवित छन् भने अझै पनि भनेको त छ नि मान्छेहरूले, यावत खालको तर्क वितर्क त गर्न पाइन्छ।
भनेका छन्।
जहाँसम्म चाहिँ के भन्दा यो चाहिँ भनौँ नरेशको र चाहिँ ममताको एक आपसी त्यो द्वन्द्व, प्रेमको सम्बन्धमा एउटा तगारो बनेका घटनाक्रम र चाहिँ उनले पटक पटक पाएको यातना र चाहिँ के भन्दा उनले चाहिँ पटक पटक उनलाई चाहिँ के भन्दाखेरि झुटो बोलेर चाहिँ आफू सत्य साबित गर्न खोजेका कुराहरूले गर्दाखेरि ममताको चाहिँ निजबाट चाहिँ अक्षम्य भनौँ एकदम डरलाग्दो किसिमले चाहिँ हत्या भएको कुरामा हामीले विश्लेषण गर्न बाध्य नै भएका छौँ।
हजुर।
घटनाक्रमले देखाएको कुराहरूलाई हामीले बोल्ने हो होइन।
होइन, फेरि नरेशले पनि त खालि नर्स मात्रै खोज्दो रहेछन् क्यारे होइन। अगाडि ममताको एक ब्याच अगाडिको लाई पनि त उनले प्रपोज गरेका रहेछन् होइन, बिहे गर्छु भने प्रस्ताव पनि राखेका रहेछन्, तर उनले चाहिँ मानेकी रहेनछन्। हेर्नुहोस् त नर्सले खासमा ममतासँग चाहिँ कसरी बिहे भएछ यिनको?
अब त्यो यस्तो हो, त्यो होइन यस्तो हो के भन्दाखेरि अब तर खान पल्केको बिरालोले मै खान्न भने जस्तै अब एउटा लबी हेबिट भयो कि मान्छेलाई, त्यो हेबिटमा त्यस्तै खालका चाहिँ मान्छेहरू खोज्दै जाँदाखेरि ममता पनि त्यसको अब त्यही घटनाक्रमको शिकार भएको पक्कै पनि हेर्नुहोस्।
हजुर।
त्यो एउटा चाहिँ के भन्दा habit is a second nature of the man भन्छ कि हेर्नुहोस्, मान्छेको दोस्रो यो स्वभाव चाहिँ एउटा दोस्रो हेबिट भन्छ कि जीवनमा हेर्नुहोस्।
हजुर।
त्यो हेबिटमा परिणत भएर यो कुकर्म र चाहिँ यो अन्तिममा गएर चाहिँ अपराधको चाहिँ घटनाक्रमले यस्तो जन्म लियो, जुन चाहिँ घटनाक्रमले विश्वमा बहुचर्चित घटनाको रूपमा सबैले चाहिँ विश्व समाजले हेरेको अवस्था छ।
खासमा चाहिँ उनले जति पैसा कमाउँथे त्यो पैसा चाहिँ नबस्ने अवस्था आयो होइन। उनी चाहिँ जति आर्मीमा जति काम गरे उनले होइन, पैसा कमाए, त्यो पैसा चाहिँ केटीसँग उडाउँदो रहेछन् हेर्नुहोस् है नरेशले चाहिँ। अनि अब नर्ससँग बिहे गर्यो भने अमेरिकामा त राम्रो छ, नर्सहरूलाई काम पनि राम्रो छ, पैसा पनि कमाइ हुन्छ, आय स्रोत पनि राम्रो छ होइन।
आय स्रोत राम्रो
त्यस कारणले गर्दा पनि उनले नर्स खोज्दो रहेछन् के,
छ। त्यो पैसाको कुरा पनि आयो। अब त्यसमा के भन्दा आफूले हेर्नु पनि परेन, आफ्नो उनी आफ्नो आत्मनिर्भर भएका कुराहरू है, आफै सर्भिस गरेपछि आफ्नो खुट्टामा उभिने, आफ्नो लागेका मनमा लागेका चाहिँ चिजहरू किनबेच गर्ने, खाने, घुम्ने फिर्ने कुरामा चाहिँ स्वावलम्बी भएको हिसाबमा उसलाई चाहिँ एउटा थप भार पनि नहुने हिसाबले यो बाटो र यस्ता चाहिँ प्रकृतिका चाहिँ नारीहरूलाई रोजेको चाहिँ पक्कै हुनुपर्छ हेर्नुहोस्।
त्यही भएर चाहिँ नरेशले चाहिँ नर्स बिहे गर्नु कारण त्यो रहेछ। फेरि बिहे गरिसकेपछि पनि उनलाई यातना दिनु, मन नपर्नु होइन, पर महिलासँग चाहिँ लाग्नु, अनि बिहे नै नगरेको भए हुन्थ्यो, किनकि पर महिलासँग त्यसरी लाग्दो रहेछन् उनी होइन।
होइन, यो घटनाक्रम त परस्त्री लम्पटको कुरा देखियो नि त, परस्त्री लम्पटको कुरा देखियो, यो जसले गर्दाखेरि बिचरा एउटा बडा एउटा शालीन, एउटा भद्र, राम्री, सुन्दरी होइन चेलीको चाहिँ के भन्दा आज यो संसारबाट उनका कस्ता सपनाहरू थिए होला होइन, म के बनाउला, डाक्टर बनाउला, अथवा मैले चाहिँ देशको लागि, समाजको लागि, मुलुकको लागि के सेवा गरौँला, मेरो आफ्नो सन्ततिलाई एउटा सुखद भविष्य देऊला होइन, आफ्नो बुढोलाई पनि भनौँ राम्रोसँग हिफाजत र सम्मान इज्जत अब एउटा देवतुल्य मानेर अगाडि बढाउला भनेर जुन एउटा सपना बोकेर चाहिँ आफ्नो जन्मभूमि छोडेर विदेशमा गएर चाहिँ जुन एउटा दुःख कष्ट गरेर आफ्नो व्यक्तित्व विकास गरेकी ती नारीहरूलाई यस प्रकारको चाहिँ घटना जुन घटाइयो, यो अक्षम्य अपराध हो।
नम्र।
यो अपराधमा जतिसुकै जस्तोसुकै सजाय दिए पनि यो क्षम्य हुन सक्दैन भन्ने मेरो मान्यता पनि हो। हेर्नुहोस्।
हवस् सर, समय र संवादको हजुरलाई धन्यवाद सर।
धन्यवाद। जय जननी।